दक्षिण कोरिया स्थित छल्ला नाम्दो हुण्डाई कम्पनीमा कार्यरत नेपालीहरूले संकलन गरी पठाएको रकम धादिङकी एक दीर्घरोगीलाई हस्तान्तरण गरिएको छ। धादिङ जिल्ला स्थित साङकोस गाउँपालिकाको वडा नम्बर 12 की सोमकुमारी थापा मगरलाई कोरियामा रहेका नेपालीहरूद्वारा संकलित 41,000 रूपियाँ रकम हस्तान्तरण गरिएको हो। नेपालका विभिन्न स्थानबाट कामको सिलसिलामा कोरिया पुगेका दोलखाका साङ्गे शेर्पा र पाँचथरका विधान राईको नेतृत्वमा 29 जना नेपालीले रकम संकलन गरेका थिए। प्यारालाइसिसले समस्यामा परेकी सोमकुमारीकी आमा लक्ष्मीलाई श्रीमानले आत्महत्या गरेपछि सिंगो परिवारको स्याहार सुसार आफैले गर्दै आएकी छिन्। आफै पनि प्यारालाइसिसको उपचार गराइरहेकी लक्ष्मीलाई 9 वर्षीय छोरी सोमकुमारीको उपचार साथै 11 वर्षीय छोरा काजीराम थापा मगर र 13 वर्षीय छोरी करिना थापा मगरलाई पालन पोषण साथै शिक्षा दीक्षा कसरी दिने भन्ने चिन्ता बढ्न थालेको छ। हालसम्म सहयोगीहरूले दिएका केही रकम र खाद्यान्नले गुजारा चलाउँदै आएको लक्ष्मीको भनाइ छ। 2072 सालमा गएको महाभूकम्पले घरबार विहीन बनाएको लक्ष्मीको परिवार यति बेला सानो टहरामा बस्दै आएको छ। त्यसैले पीड़ित परिवारको समस्यालाई मध्यनजर गरी स्वास्थ्य उपचार तथा पठन पाठनमा केही सहयोग होस् भन्ने उद्देश्यले कोरियाबाट नेपालीहरूले संकलन गरी पठाएको संकलित रकम हस्तान्तरण गरिएको हो।